हामी गोबराह बराहक्षेत्र धामको कोका कौशिकी सङ्गममा छौँ। यहाँ विशेष गरी पितृहरूको उद्धारको लागि तीर्थ श्राद्ध गर्ने व्यक्तित्वहरू, त्यसै गरी त्रिपिण्डी श्राद्ध गर्ने व्यक्तित्वहरू, अन्य नारायण बलि अतृप्त आत्माहरूको लागि नारायण बलि गर्ने कर्म गर्ने चाहिँ यजमानहरू, महानुभावहरू यहाँ हुनुहुन्छ। यो चाहिँ धरतीको पहिलो तीर्थ मानिन्छ। यहाँ चाहिँ भगवान् विष्णुले यहाँ माथि विष्णु पादुकामा भगवान् विष्णुले श्राद्ध गर्नुभएको स्थल हो। त्यसैले त्यहाँ पौखे औँसीमा हामी त्यहाँ श्राद्ध गर्छौँ। र यो बराहक्षेत्र कोका र कौशिकी नदीको सङ्गममा यहाँ चाहिँ एकदम यो मुक्ति क्षेत्र मानिन्छ। यो मुक्ति क्षेत्र मानिन्छ। यहाँ चाहिँ यस्तै पितृकर्महरू, अन्य देवकर्महरू गर्ने चाहिँ मानिसहरू, महानुभावहरू आउनुहुन्छ। उहाँहरूले गर्नुहुन्छ आफ्ना पितृहरूको उद्धारको लागि। पुत्रस्य परमो धर्म पितृसेवा परो नहि भनेर भनिएको छ। छोराको कर्तव्य भनेको पितृहरूको सेवा गर्नु हो, पितृहरूको उद्धार गर्नु हो। जब पितृहरू खुसी हुन्छन् भने पितृले सबै थोक दिन्छन्। देवताहरू खुसी भएर देवताले के जित्ने भने पितृ बेखुसी भयो भने पितृले हरण गरिदिन्छन्। त्यसैले छोराहरूले पितृको उद्धारको निमित्त विष्णु पादुकामा श्राद्ध गर्नुपर्छ, कोका कौशिकीमा श्राद्ध गर्नुपर्छ, पिण्डेश्वर धाममा श्राद्ध गर्नुपर्छ, अनि देवघाट धाममा श्राद्ध गर्नुपर्छ। त्यसै गरी मुक्ति क्षेत्रमा कागबेनी आदि इत्यादि गरेका जुन पशुपति क्षेत्र, गोकर्ण आदि हाम्रा तीर्थस्थलहरू छन्, यी तीर्थस्थलमा श्राद्ध गर्नुपर्छ। तत्पश्चात त्यसपछि मात्रै हामीले गयाजी जाने अथवा बद्रीधाममा गएर चाहिँ ब्रह्मकपाली गर्ने, केदारनाथमा गएर चाहिँ पितृहरूको निमित्त गर्ने, दर्शन गर्ने, यी कुराहरू आउँछन्। सबभन्दा पहिलो गर्ने तीर्थ भनेको चाहिँ गोबराह।
भनिने गर्छ धर्तीको पहिलो यो तीर्थ धाम भनेर।
हजुर,
यो विश्वकै पहिलो तीर्थ धाम हो।
विश्वकै पहिलो तीर्थ यो भगवान नारायणले यहाँ चाहिँ गर्नुभएको, भगवान नारायण यहाँ प्रादुर्भाव भएर यहाँ चाहिँ श्राद्ध गर्नु आफ्ना पितृहरूको लागि। भगवानका पनि पितृ हुँदो रहेछन्। भगवानले श्राद्ध गर्नुभएको स्थल यहाँ बराह भगवानको यहाँ मन्दिर छ। त्यहाँ बराह भगवानको आफै प्रादुर्भाव भएको छ। त्यहाँ हामी देख्न पाउँछौँ। त्यहाँ पिपलको उसले छोपिएको हुन्छ, सबैलाई देख्न पनि पाइँदैन। कुनै बेला त्यहाँ मन्दिरमा पूजा भइरहेको बेला अथवा त्यहाँ पुजारीहरू हुनुभएको बेला त्यहाँ हामी त्यो देख्न सक्छौँ। बराह भगवानको प्राकट्य हो। अनि त्यसै गरी यहाँ नजिकै गुप्त बराह हुनुहुन्छ। त्यहाँ भगवान गुप्त बराह, अहिले गुप्त बराह क्षेत्रमा चाहिँ निर्माण कार्यहरू भइरहेका छन्। यो चाहिँ ठुलो तीर्थ हो। यहाँ राज्यले अलिकति लगानी गर्न सकेको छैन, अलिकति यो तीर्थ पछाडि परिरहेछ। यो चाहिँ विश्वकै सबभन्दा पहिलो तीर्थ हो।